काठमाडौँ उपत्यका भएर हुने इम्पोर्ट एक्सपोर्टको लागि निकै महत्त्व दिएर हेरिएको सुक्खा बन्दरगाह हो चोभार सुक्खा बन्दरगाहा। आज यही विषयमा केन्द्रित रहनेछौँ, हामीसँगै रहनुहोला। तपाईहरूलाई यस चोभार ड्राई पोर्टको निर्माण स्थलबाट ताजा भिडियो अपडेट लिएर आएका छौँ। साथै यससँग सम्बन्धित जानकारीहरू पनि यहाँहरूमाझ राख्नेछौँ। करिब 4 महिना अगाडि हामीले तपाईहरूलाई देखाएको भिडियोको पछिल्लो अपडेट भन्दा आज कामहरूले धेरै गति लिएको पाइन्छ। चोभारमा 1054 रोपनी हिमाल सिमेन्ट उद्योगको जग्गालाई नै ड्राई पोर्ट तथा प्रदर्शनी स्थलका लागि प्रयोग गरिँदैछ। सन् 1974मा जर्मन सरकारले उपहार स्वरूप यो सिमेन्ट फ्याक्ट्री बनाइदिएको थियो, जुन व्यवस्थापकीय कमजोरी र वातावरणीय मुद्दाहरूको कारण सन् 2002मा बन्द हुन पुग्यो। त्यसपछि सरकारले यहाँ सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र बनाउने योजनामा काम गरेको पाइन्छ। यहाँ रहेको 1054 रोपनी मध्ये 228 रोपनी ड्राई पोर्टका लागि र 826 रोपनी अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्रका लागि छुट्याइएको छ। सन् 2018मा सुक्खा बन्दरगाह निर्माणका लागि अन्तर्राष्ट्रिय स्तरको आशिष जोइन्ट भेन्चर र स्थानीय स्तरमा लुम्बिनी कोशी एन्ड न्यौपाने जोइन्ट भेन्चरसँग सम्झौता भयो। यसको शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओलीले जनवरी 2019मा गर्नुभएको थियो। यसको निर्माण सम्पन्न गर्नुपर्ने मिति जनवरी 2020 रहेकोमा सो समयमा काम नसकिएपछि सेप्टेम्बर 2020 सम्मका लागि म्याद थपिएको थियो र सो थपिएको म्यादमा पनि यसको निर्माण सकिएको छैन। वर्ल्ड ब्याङ्कको 13.3 मिलियन अमेरिकी डलर ऋण सहयोगमा बन्ने यो सुक्खा बन्दरगाहमा warehouse, parking lot, litigation shed, भन्सार भवन, ब्याङ्क तथा अन्य सुविधाहरू हुनेछन्। यसको क्षमता करिब 600 कन्टेनर र 350 ट्रक पार्किङ रहनेछ। यो बन्दरगाह समयमै बन्दा यसले वीरगञ्ज सुक्खा बन्दरगाहको भारलाई पनि कम गर्नेछ भने व्यापार व्यवसायमा पनि सकारात्मक प्रभाव पार्नेछ र आर्थिक अवसरहरू पनि सृजना हुनेछन्। साथै फास्ट ट्र्याकको छेउमै रहेकोले यसलाई विशेष महत्त्वले हेरिएको छ। तपाईहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। साथै तपाईको प्रतिक्रिया र सल्लाह सुझाव कमेन्ट बक्समा लेखिदिनुहोला।